एकदम जितको अग्रिम शुभकामना साथसाथै।
के हो मनोज जता ततै कता कता भ्याउनुहुन्छ तपाईँ चाहिँ संस्था छोडेको सहकारी तपाईँ साह्रै थाहा हो।
ल ठिकै।
मनोज भट्टराई, 17 नम्बर वार्ड मेरो घर, चुनाव चिन्ह तारा। ल यसपालि तपाईँहरूको सहयोगको अपेक्षा गरेको छु है मैले। ल
यतैबाट हो कि?
ल
अहिले जस भव्यता छ, जस राम्रोसँगले भइरहेको छ। सबै उम्मेदवारलाई चाहिँ जस प्रत्येक घरमा चाहिँ हामी लाने योजना छ र यसमा चाहिँ अब तारा चिन्हलाई चाहिँ भोट दिएर बहुमतले विजय गर्दा दिनु हुन सम्पूर्ण विजयपुरवासी, सम्पूर्ण देशवासीहरूलाई अनुरोध गर्न चाहन्छु।
किन
एकदम राम्रोसँगले प्रचार गरिरहेछौँ। नेपाली कम्युनिस्ट पार्टी
हजुर
पार्टीका उम्मेदवारलाई अत्याधिक बहुमतले विजय गराउने।
हजुर।
अहिले हामीले चाहिँ सामान्य रूपमा जनतासँग हाम्रो उम्मेदवार पुग्ने वातावरण बनाउनका निम्ति अहिले हामी यो चाहिँ 14 नम्बर वडाबाट आजदेखि हामीले जनतासँग हाम्रो उम्मेदवार घर दैलो हाम्रो औपचारिक निर्वाचन परिचालन कमिटीले चाहिँ आजदेखि यो चाहिँ सबै कुरोलाई ध्यानमा राखेर त्यस्तो चाहिँ अब ठुलो मास लिएर पनि हिँड्नु अहिले चाहिँ हाम्रो निर्वाचन आचार संहिताले हामीलाई कडाइका साथ चाहिँ उ गरेको छ।
आजदेखि सुरु भएको हो घर दैलो कार्यक्रम।
त्यसो हुँदा सामान्य चाहिँ हाम्रो लिडरसिपहरू र यहाँको टोलको सामान्य हाम्रो चाहिँ कमिटीका साथीहरू जनतासँग हामी उम्मेदवारलाई भेटघाटको निम्ति गएका छौँ। त्यस्तो।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। चुनावी अभियान र चुनावी माहौलमा यतिखेर छौँ हामी र यतिखेर नेपाली कम्युनिस्ट पार्टीबाट तारा चुनाव चिन्हबाट हाम्रो धरानबाट अहिले यसरी यो धरान 14 र 13 को सिमाना बिचमा छौँ हामी। यहाँ धरान 3 र 14 को सिमानामा।
भारी मत आउनु हाम्रो दाजुलाई एकदम जितको अग्रिम शुभकामना साथसाथै।
मङ्गल सिंह दाइ आउनु।
कहाँबाट जाने अरे?
यहाँ।
आजदेखि सफलताको शुभकामना है हजुरलाई, सफलता अहिलेसम्म प्राप्त गर्नु।
ल
ए उठ्यो कसले बोल्छ है त्यो हेर्नु है। ल मङ्गल सिंह दाइ।
जसमा अब अनि यहाँ हाम्रो यो धरान 3 को यो सिमाना पर्छ यतातिर र भोट माग्ने क्रममा। ल
के हो मनोज जता ततै कता कता भ्याउनुहुन्छ तपाईँ चाहिँ संस्था छोडेको सहकारी तपाईँ साह्रै थाहा हो।
सहकारीको नि त सहकर्मीहरू पो त
सहकारीको सहकर्मी हो नि त हौ हामी त।
दिव्य ज्योतिको अध्यक्ष।
साह्रै
हजुर।
यो ल म बोलिदिन्छु ल।
अब 5 मिनटपछि लिएर आउनु,
कति वर्ष भयो बल्ल बल्ल कति वर्षमा हाम्रो घरमा आउने अवसर पाइयो। ल बधाई छ है।
ल ठिकै।
सहकारीबाट चिनेको हामीले संसार देख्न पाऊँ है त।
ल हाम्रो पुस्तकालय ल।
अब यहाँबाट यो धरान 3 बाट उकालो हामी 14 तर्फ लागिरहेका छौँ। धरान 14 को यो करम बोटबाट सुरु भएको छ यो चुनावी अभियान। आज बिहानको म यहाँलाई यो दृश्य देखाइरहेको छु। अहिले यो अत्यन्त बाक्लो बस्ती रहेको छ यहाँ।
म मनोज भट्टराई, नेपालको उम्मेदवार, चिन्नु पर्यो मनोज भट्टराई, 17 नम्बर वार्ड मेरो घर, चुनाव चिन्ह तारा।
ल।
ल, एउटा घर दैलो अभियान।
है नमस्कार है दिदी, नमस्कार दिदी, नमस्कार नमस्कार यता नमस्कार हजुर नमस्कार। म मनोज भट्टराई, चुनाव चिन्ह तारा, नेपाली कम्युनिस्ट पार्टीको उम्मेदवार। ल यसपालि तपाईँहरूको सहयोगको अपेक्षा गरेको छु है मैले। ल
त्यतैबाट हो कि बाटो?
यताबाट होइन, उताबाट।
ल हस् हस् हुन्छ।
निकै बाक्लो बस्ती, घना बस्ती रहेको छ यो धरान 14को लागि चाहिँ। कस्तो हो भने यो निकै ठुलो ठाउँ हो यो।
दिदी नमस्कार। ए हजुर नमस्ते, म मनोज भट्टराई, यसपालि नेपाली कम्युनिस्ट पार्टीको उम्मेदवार, 17 रेलवे, चुनाव चिन्ह तारा।
ल ल
हजुर नमस्कार, म मनोज भट्टराई, नेपाली कम्युनिस्ट पार्टी चुनाव चिन्ह तारा है।
बाबाधाम मार्गमा छौँ यतिखेर। ल ल। हामी यो अत्यन्त हो।
यहाँ बडीहरू हुनुहुन्छ यहाँ।
पछि गर्नुपर्छ
फर्किने हो।
र यसरी घर दैलो अभियान सञ्चालन भइरहेको छ। धरानमा चुनावी रौनक यस्तो चलिरहेको छ अहिले नेपाली कम्युनिस्ट पार्टीबाट। ल दर्शक महानुभाव, यहाँ अहिले चाहिँ यतातिर यो धरान 14को बाबाधाम मार्गमा छौँ।
यताबाट चाहिँ यसो गएर चाहिँ तल झर्नु, यताबाट झरेर आइतबारे झर्नु।
दर्शक महानुभाव, यो अहिले यहाँनिर चाहिँ ल ल यतिखेर ल अब अहिले यसरी घर दैलो अभियानमा उम्मेदवार स्वयं घर दैलो अभियानमा यतिखेर यहाँ देखिरहनु भएको छ। यतिखेर दाजु तपाईँको परिचय दिनुहोस् न।
मेरो नाम दलबहादुर कठायत, धरान 14 नम्बरको इन्चार्जहरू भन्ने एउटा।
अहिले कसरी प्रचार प्रसार भइरहेको छ 14मा चाहिँ?
अहिले जस भव्यता साथ जस राम्रोसँगले भइरहेको छ। सबै उम्मेदवारलाई चाहिँ जस प्रत्येक घरमा चाहिँ हामी लाने योजना छ र यसमा चाहिँ अब तारा चिन्हलाई चाहिँ भोट दिएर बहुमतले विजय गर्दा दिन सम्पूर्ण विजयपुरवासी सम्पूर्ण देशवासीहरूलाई अनुरोध गर्न चाहन्छु।
किन तारामा भोट हाल्नु?
तारामा भनेको एजेन्डा र नीति नियम कानुन सम्मत अनुसारले चाहिँ तपाईँको यस पार्टीले चाहिँ अग्र स्थानमा काम गरेको हुनाले र यसमा काम गर्नुपर्छ भन्ने मान्यताका साथ पारदर्शी र स्वतन्त्रता संविधान सभादेखि लिएर अहिलेसम्म उहाँकै एजेन्डामा देश चलेको हुनाले उहाँलाई चाहिँ देश एकताली बहुमत दिएर चाहिँ विजय गरेर देशको उन्नति प्रगति समृद्धिमा हासिल गर्न भन्नका लागि हामी तारा चिन्हमा एकदम बहुत जोडले गर्न चाहन्छौँ। हस्, धन्यवाद।
अहिले यसरी चुनावी अभियान नेपाली कम्युनिस्ट पार्टीको चलिरहेको छ र यहाँ देखिरहनु भएको छ। र यो धरान 14को आइतबारे यो मुनि चाहिँ 3, यो मासतिर 14 र यो सिमानामा यसरी चाहिँ गर्दैछौँ। र यतिखेर हाम्रो मङ्गलसिंह लिम्बू हुनुहुन्छ। 14मा कसरी प्रचार प्रसार भइरहेको छ हजुर?
एकदम राम्रोसँगले प्रचार गरिरहेछौँ। नेपाली कम्युनिस्ट पार्टी
हजुर।
पार्टीका उम्मेदवारलाई अत्याधिक बहुमतले विजय गराउने भन्ने हाम्रो प्रचार भइरहेको छ।
हजुर।
एउटा हाम्रो यस्तो ठाउँ हो धरान बिजयपुर भनेको, देशको राजनीति नै धरान बिजयपुरबाट सुचारू हुन्छ होइन।
हजुर।
यहाँबाट चाहिँ निर्णायक मतहरू जान्छन्, यहाँबाट निर्णायक कुराहरू आउँछन्। यस्तो खालको देश ठाउँ हो बिजयपुर।
हजुर।
त्यसो भएको हुनाले सबैभन्दा धेरै तारामा मतदान हाम्रो यसपालि यो ठाउँबाट हुन्छ।
यो ठाउँबाट हुँदैछ। दर्शक महानुभाव, यतातिर यो धरान 14को यो ठ्याक्कै अहिले यहाँ देखिरहनु भएको छ है। घरदैलो अभियानको क्रममा मत माग्दै उम्मेदवार
माथि छतमा हुन्छ।
प्रतीक्षारत हुनुहुन्छ यसरी।
यता यता होइन। ए हजुर नमस्ते, म मनोज भट्टराई, नेपाली कम्युनिस्ट पार्टीको उम्मेदवार है, चुनाव चिन्ह तारा।
अब हामी यो हाम्रो यतातिर चाहिँ यो लास्ट
धन्यवाद सर। भाइ, म मनोज भट्टराई, नेपाली कम्युनिस्ट पार्टीको उम्मेदवार, चुनाव चिन्ह
तारा।
मिस्टर ओएसडी पोलेनी
ल
होइन, ठिक छ, चिया धेरै खानु होला, सरी।
ल यसरी ल है।
तपाईँहरूलाई नमस्ते जम्यात गर्दै आइराख्नु भएको छ। उहाँलाई तपाईँहरूले पनि चिनिदिनु होला, केही आफ्नो भनाइहरू छ भने राखिदिनु होला र आफूले 22 गते हुने प्रतिनिधि सभा सदस्य पदका लागि तारा चिन्हमा, रातो तारा चिन्हमा भोट हालेर
नेपाली कम्युनिस्ट पार्टी चुनाव चिन्ह तारा, यसपालि मतदान भोट केमा?
अत्याधिक बहुमतले विजय गराइदिनुको निम्ति म हार्दिक
तारामा।
दर्शक महानुभाव, हामी यता त यसरी
नमस्कार, म मनोज भट्टराई हजुर, चुनाव चिन्ह तारा।
ल
फेरि पनि नमस्कार फेरि। ल म मनोज भट्टराई, फेरि एकचोटि ल चुनाव चिन्ह तारा। ए हजुर नमस्कार है।
यसरी हरेक घर घर पुगिरहनु भएको छ। ल
आऊ नमस्कार। अरे हो, आराम हुन्छ। ल यसपालि हजुरहरू सहयोग गर्नु। नमस्कार। ल हजुरको यसपालि आशीर्वाद छ।
ल
धन्यवाद सर। ठिक छ, ल है। के छ, ठिक छ?
ठिक छ, एकदम ठिक छ।
ल ल
म त यहाँ पो आएँ त, छिमेकी छोडेर यार।
ल ल अब तल भेट्नुपर्छ है, आउनु है कार्यक्रममा, अहिले आउनै गर्दैनमा।
ल।
दर्शक महानुभाव,
नमस्कार। ल है, चुनाव चिन्ह तारा, म मनोज भट्टराई, नेपाली कम्युनिस्ट पार्टीको उम्मेदवार।
ल
बा नमस्ते। नमस्ते, म मनोज भट्टराई, मेरो घर तल रेलवे।
तपाईँको आशीर्वाद चाहियो।
यसपालि चुनावमा उठेको छु, चुनाव चिन्ह तारा, तपाईँहरूले आशीर्वाद दिनु पर्यो है आमा।
ल दर्शक महानुभाव, यहाँ हाम्रो खाना खाँदै हुनुहुन्छ। ल
प्रभु यता, ए ल मित्र, ल।
ल,
अलिक मास पनि चाहियो, मास हजुर।
यतिखेर चाहिँ नेपाली कम्युनिस्ट पार्टी धरान नगर कमिटी अध्यक्ष हुनुहुन्छ उद्धव लिम्बू। उद्धवजी, अब यो चुनावी प्रचार प्रसार अभियान कसरी चलाइरहनु भएको छ धरानमा? निर्वाचन क्षेत्र एकै कुरा गरौँ।
अहिले निर्वाचन क्षेत्र 1मा जब हामीले निर्वाचनको निम्ति मनोनयन दर्ता गरिसकेपछि हाम्रो निर्वाचन कार्यक्रमहरू सुरु भएको छ। हामीले सबै कुरोलाई मध्यनजर गर्दै अहिले चाहिँ यो निर्वाचन कार्यालयले गरेको आचार संहितादेखि लिएर हैन सबैलाई ध्यानमा राख्दै, तर पनि जनतालाई हामीले प्रत्यक्ष रूपमा उम्मेदवार जनताको घरसम्म पुर्याउनु पर्ने अवस्था भएकोले गर्दा अहिले हामीले चाहिँ सामान्य रूपमा जनतासँग हाम्रो उम्मेदवार पुग्ने वातावरण बनाउनका निम्ति अहिले हामी यो चाहिँ 14 नम्बर वडाबाट आजदेखि हामीले जनतासँग हाम्रो उम्मेदवार हजुर घर दैलो हाम्रो औपचारिक निर्वाचन परिचालन कमिटीले चाहिँ आजदेखि यो चाहिँ सबै कुरोलाई ध्यानमा राखेर त्यस्तो चाहिँ अब ठुलो मास लिएर पनि हिँड्नु अहिले चाहिँ हाम्रो निर्वाचन आचार संहिताले हामीलाई कडाइका साथ चाहिँ उ गरेको छ।
आजदेखि सुरु भएको हो घर दैलो कार्यक्रम? ए,
त्यसो हुँदा सामान्य चाहिँ हाम्रो लिडरसिपहरू र यहाँको टोलको सामान्य हाम्रो चाहिँ कमिटीका साथीहरू जनतासँग हामी उम्मेदवारलाई भेटघाटको निम्ति गएका छौँ। त्यस्तो हजुर यो घर दैलो चाहिँ हाम्रो आजदेखि हो।
आजदेखि सुरु भएको।
उम्मेदवार र अरू सामान्य आफ्नो तरिकाले भेट्ने कार्यक्रम उहाँको सेड्युल चलि नै राखेको थियो, तर चाहिँ कमिटीले नै आज चाहिँ घोषणा गरेर चाहिँ हाम्रो आजबाट हामीले घर दैलो सुरु गरेका छौँ।
जस्तै अब यो पटकको धरानको चुनावी माहौललाई तपाईँहरू एउटा पार्टीगत रूपमा भन्नुपर्दा कसरी विश्लेषण गर्नुभएको छ, कस्तो हुँदैछ चुनाव? जस्तै अहिलेको जसले पनि आफ्नो उम्मेदवारले जित्छ भन्ने त दाबी गर्छ, तर खासमा चाहिँ नेपाली कम्युनिस्ट पार्टीको उम्मेदवारको प्रतिस्पर्धी चाहिँ को हुनसक्छ?
यस्तो छ, अहिले चाहिँ हामी एकदमै उच्च मनोबलका साथ हामी यो निर्वाचनमा होमिएका छौँ। हामीले जनतासँग प्रतिबद्धता पनि गरेका थियौँ कि अबको निर्वाचनहरूमा हामी कोही पार्टीसँग गठबन्धन गरेर हामी आउने छैनौँ। हाम्रो आफ्नो उम्मेदवार हुन्छ, हाम्रो आफ्नो चुनाव चिन्ह हुन्छ, हाम्रो आफ्नो घोषणापत्रहरू हुन्छ भनेर हामीले चाहिँ जनतालाई हिजो प्रतिबद्धता पनि गरेका थियौँ। त्यो अनुसार हामीले अहिले हामी एक्लै चुनावमा अगाडि बढिरहेका छौँ। हाम्रो किन उच्च मनोबल हामीले लिएर अगाडि बढेका छौँ भनेदेखि यो कम्युनिस्टहरूको ध्रुवीकरण गर्ने, राष्ट्र राजनीतिको केन्द्रीकरण गर्ने जुन अहिले अभियान हाम्रो चाहिँ केन्द्रको संयोजक कमरेड प्रचण्डबाट भएको छ, अहिलेसम्म 20वटा राजनीतिक दल अथवा घटकहरूलाई एकीकृत गरेर यो चाहिँ अहिले एउटा शक्तिको रूपमा अगाडि बढेकोले गर्दा पनि हामी उत्साहित छौँ। र सुनसरी क्षेत्र नम्बर 1मा पनि हामी अत्यन्तै उत्साहित र चाहिँ उच्च मनोबलका साथ यो चाहिँ जित निकाल्ने गरी अगाडि बढेका छौँ। हाम्रो उम्मेदवार जनतामा अत्यन्तै लोकप्रिय हुनुहुन्छ, जनतासँग प्रत्यक्ष जोडिएको हुनुहुन्छ र जनताको मनोभावनालाई बुझेर अगाडि बढ्ने उम्मेदवार भएको कारणले गर्दा यसपालि हाम्रो प्रतिस्पर्धी दलहरू धेरै हुनुहुन्छ, तर हामी एक नम्बर हुन्छौँ र चाहिँ निर्वाचन परिणाम हाम्रो पक्षमा पार्छौँ भन्ने हामीले उच्च मनोबल र विश्वासका साथ हामी अगाडि बढेका छौँ।
अब अहिले यहाँ चाहिँ प्रतिस्पर्धीकै कुरो गर्दा त अब अन्य राजनीतिक दलहरू हुनुहुन्छ, त्यसपछि चाहिँ अन्य फेरि चाहिँ नयाँ राजनीतिक दलहरू पनि हुनुहुन्छ। अहिले हाम्रो ठ्याक्कै यही चाहिँ प्रतिस्पर्धी हुन्छ भन्ने छैन, अब धेरै प्रतिस्पर्धी हुनुहुन्छ, तर हामी यो चाहिँ प्रतिस्पर्धीहरूमध्ये एक नम्बर हुन्छौँ र त्यो उच्च मनोबलका साथ र सङ्गठनलाई पनि हामीले त्यही अनुसार परिचालन गरेर अगाडि बढेका छौँ।
भनेपछि अब यहाँहरूको आजदेखि सुरु भएको यो घरदैलो अभियान, चुनावी प्रचार प्रसार अभियान कस्तो तरिकाले अगाडि बढ्छ त?
यो चाहिँ हाम्रो अहिले अब वडा वाइज नै हाम्रो हुन्छ। यो जनतासँग प्रत्यक्ष घर दैलोमा भेट्ने कार्यक्रम यो चाहिँ हाम्रो माससँग भेटघाट हुन्छ र हाम्रो अन्य इन्टरनल तरिकाले पनि हाम्रो चाहिँ कार्यक्रमहरू सेट भएका छन्। उम्मेदवारले आफ्नो तरिकाले, हाम्रो चाहिँ पार्टी कमिटीले आफ्नो तरिकाले भेट्ने कार्यक्रमहरू चलिरहन्छ। हाम्रो यही अनुसार सेड्युल अनुसार हामी अन्तिम चाहिँ मौन अवधि नभएसम्मको लागि हामी अगाडि बढिरहन्छौँ।
अब यसपटक तारालाई किन भोट दिने त जनताले?
अब यो विकास र समृद्धिको निम्ति यो देशमा भएका जति पनि अहिले राजनीतिक उपलब्धिहरू छन्, राजनीतिक मुद्दाहरू छन्, त्यसलाई संस्थागत गरेर अगाडि बढ्नका निम्ति है अहिले चाहिँ र राजनीतिक स्थायित्व दिनका निम्ति पनि अहिले जनताले चाहिँ तारामा मतदान गर्नुपर्ने आवश्यकता भएको छ। अहिले यो सम्पूर्ण जुन तरिकाले अगाडि बढेको छ राष्ट्र राजनीति, यसलाई सही ट्र्याकमा ल्याउनका निम्ति पनि जनताले तारामा मतदान गर्नुपर्ने अत्यन्तै चाहिँ आवश्यक भएको छ। त्यसो हुनाले हामी चाहिँ सम्पूर्ण जनतालाई यो राजनीतिक उपलब्धिहरूलाई रक्षा गर्दै देशलाई समृद्धितर्फ अगाडि बढाउनका निम्ति, स्थिर सरकारको व्यवस्थापन गर्नका निम्ति र राष्ट्र राजनीतिलाई सही ट्र्याकमा अगाडि बढाउँदै देशलाई समृद्धितर्फ अगाडि लानका निम्ति तारा चुनाव चिन्हमा मतदान गर्नुपर्ने अत्यन्तै आवश्यक छ। त्यसो हुँदाखेरि हामी जनतालाई आह्वान गर्छौँ, यो पटक यहाँहरूले कुनै बिना हिचकिचाहट यहाँहरूले तारामा आफ्नो मतदान गरेर राष्ट्र राजनीति र देशको चाहिँ यो परिवर्तनको मुद्दालाई संस्थागत गर्नका निम्ति यहाँहरूको अत्यन्तै महत्त्वपूर्ण योगदान हुनेछ र हुनुपर्छ भन्ने विश्वासका साथ तारा चुनाव चिन्हमा मतदान गरौँ भन्ने हामी आह्वान गर्न चाहन्छौँ।
Thank you. यतिखेर चाहिँ हाम्रो चोतलुङ यसरी बोल्दै हुनुहुन्छ।
चाहिँ प्रतीक भएको कारणले गर्दाखेरि यो त जनमुक्ति सेनाको निशानी हो। जनमुक्ति सेनाका योद्धा साथीहरूलाई र अन्य तमाम चाहिँ क्रान्तिकारी साथी म भन्न चाहन्छु, यो अहिले बरु अहिले यो चाहिँ निशानी प्राप्त भयो।
हो, यो कुरा तपाईँले भनिराख्दाखेरि बुझ्नु भएको छ र केही समुदायले बुझ्नु भएको छ। तर मैले भने नि जुन बुझ्नुपर्ने, जुन ग्रास रुटका भोटर्सहरूले बुझ्नुपर्ने, त्यति बेलाको तपाईँहरूको कार्यकर्ताले बुझ्नुपर्ने कुरा चाहिँ बुझ्नु भएको छैन, उहाँहरूले कसरी बुझाउनुहुन्छ भन्नु खोजेको।
त्यसले गर्दाखेरि अब एकदम मैले भने यो गणतन्त्र ल्याउने निशानी यही हो। खालि हिजो हामीले ब्यालेटमा चाहिँ हँसिया हथौडा प्रयोग गरेका थियौँ ब्यालेटको लागि, तर गणतन्त्र ल्याउने यी खास निशानी तारा नै हो। जसले तारा चिन्हको चाहिँ टोपी लगाएर युद्धमा चाहिँ शहीद भए, जसले चाहिँ तारा चिन्ह लगाएर लड्दै गर्दाखेरि घाइते भए र तारा चिन्हको चाहिँ हामीले त्यो गर्वका साथ चाहिँ बन्दुकमा होस् चाहे राइफलमा होस् त्यो राखेर चाहिँ हिजो युद्ध भएको थियो, सङ्घर्ष भएको थियो। त्यसले गर्दाखेरि यो अझै गर्व गर्ने कुरा हो र म गर्व गरेर तारा चिन्हमा मतदान गर्नको लागि चाहिँ सबैलाई आग्रह गर्न चाहन्छु।
ल अन्तिममा भन्न चाहन्छु एउटा प्रश्न, त्यही प्रश्न नै हो, अझै स्पष्ट हुनको लागि प्रचण्डले हामीलाई भुलभुलैयामा पारे भन्ने छ क्या, अझै स्पष्ट गराइदिनु, अझै सरल भाषाबाट ग्रामीण क्षेत्रका मान्छेले मतदाताले पनि बुझ्नुहोस् क्या उहाँहरूले यो कुराहरू।
प्रचण्डले कुनै के छ त भन्दाखेरि भुलभुलाइ गर्नु भएको छैन। प्रचण्ड कमरेडले चाहिँ सबैलाई समेट्ने, राष्ट्रको हित के गर्दा हुन्छ, मिल्दा हुन्छ, मिलाउँदा हुन्छ भने मिलाउनु पर्छ। तर जुन कुराले अवरोध गर्छ राष्ट्रको हितको लागि, देशको समृद्धिको लागि, देशको लोकतन्त्रको लागि, गणतन्त्रको लागि बेहित गर्छ भने त्योसँग मिल्ने होइन, त्योसँग चाहिँ छिनोफानोको लडाइँ लड्नुपर्छ भनेर उहाँले हिजो बन्दुक बोक्नु भएको हो नि त। तर अब अहिले चाहिँ मिल्दाखेरि राम्रो हुन्छ, तमाम प्रकारका चाहिँ विचारहरू समुदायहरू मिल्दा राम्रो हुन्छ भनेपछि अहिले मिलेको हो। त्यसो गर्दाखेरि छुट्टिन्नुभन्दा टुक्रिन्नुभन्दा त मिल्नु राम्रो हो नि, होइन र? एकतामा बल हुन्छ। एउटा एउटा सिन्का मिलेर बनेको मुठा भाँच्न सकिन्न, तर हामी एउटै मात्रै लिएर एकल विचार मात्रै लिएर अगाडि बढ्यौँ भने फेरि त्यो चाहिँ के हुन्छ भन्दाखेरि हामी कमजोर हुन्छौँ। त्यसले गर्दाखेरि आजको आवश्यकता चाहिँ प्रचण्डले बुझ्नुभएको हो र यो एकताको बिगुल फुक्नुभएको हो। यो बिगुलले राष्ट्रलाई ठिक ढङ्गले अगाडि बढाउँछ र राष्ट्रिय हितमा यो छ। र आजको दिनमा नेपाली कम्युनिस्ट पार्टीको नेतृत्वमा तारा चिन्हमा मतदान गरेर विजय गराउनु नै सबैभन्दा राष्ट्रको लागि हित हो र नेपाली कम्युनिस्ट पार्टीकै नेतृत्वमा चाहिँ तमाम प्रकारका परिवर्तनकारी शक्तिहरू एकढिका भएर अगाडि बढ्नुपर्ने हुन्छ। यति कुरा म राख्न चाहन्छु।
दर्शक महानुभाव, नेपाली कम्युनिस्ट पार्टीको चुनाव चिन्ह तारा लिएर आजदेखि घरदैलो अभियान सुरु भएको छ र यो पिण्डेश्वर मन्दिर परिसरबाट अब भने म पनि बिदा हुन्छु। हस्त नमस्कार, जय धरान।